नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बन्दना नेपाल, जो 126 घन्टाको नृत्य गर्दै गिनिज वल्र्ड रेकर्ड कायम गर्नको लागि त्यसको तयारीमा लागिरहनु भएको छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। बन्दनाजी, यहाँलाई स्वागत छ।
Thank you so much.
126 घन्टाको लामो नृत्यको दौडानमा यहाँ हुनुहुन्छ, लगभग 5 दिन 6 घन्टा 6 दिन।
हजुर, 6 दिन। हजुर,
अब यसको तयारीमा लागिरहनु भएको छ, के सम्भव देख्नुहुन्छ यहाँ?
सम्भव देखेरै त गर्न खोजेको होइन। आफ्नो तयारी सकिसक्यो, अब बाँकी भनेको त्यही भेन्यूहरूको त्यही तयारी मात्रै बाँकी हो। मेरो अब प्र्याक्टिस गर्ने तयारी त सकिसक्यो।
कति घन्टा तयारीको क्रममा कति घन्टासम्म यहाँले नृत्य गर्न सफल हुनुभएको छ?
मैले 100 घन्टा गरिसकेँ प्र्याक्टिस, अब 26 घन्टा बाँकी भयो मेरो टार्गेट अनुसार चाहिँ। अनि गर्दै जाँदाखेरि त्यहाँभन्दा बढी पनि हुनसक्छ अब त्यहीँ रेकर्ड राख्ने बेलामा चाहिँ।
अब यहाँ एउटा कक्षा 12 मा अध्ययनरत एउटा छात्रा पनि हुनुहुन्छ, तसँगै 17 वर्षको उमेरमा एउटा यो साहस निकाल्ने एउटा प्रयास गर्दै हुनुहुन्छ, यो सोच कसरी आयो?
हजुर, यो सोच चाहिँ अब बच्चैबाट डान्सबाट केही गर्छु भन्ने सोच पहिल्यैबाट थियो। अनि अब केही गर्दा पनि अब आफ्नो देशलाई केही गरी चिनाउने गरी गर्न पाए हुन्थ्यो भन्ने सोच थियो। नाचेर मात्रै त देशलाई चिनाउन सकिँदैन, त्यही भएर गिनिज वर्ल्ड रेकर्डबाट यसरी सकिँदो रहेछ भन्ने थाहा पाएर अनि सोच बनाएको।
कति समयको तयारी हो?
2 महिना अगाडिदेखि तयारी गरेको, मैले डान्स प्र्याक्टिस गरेको चाहिँ त्यस्तै 20-25 दिन भयो। यो थाहा पाएको चाहिँ 2 महिना अगाडिबाट हो।
अब मङ्सिर 7 गतेबाट यहाँले सुरु गर्दै हुनुहुन्छ।
हजुर,
अब के छ, अब त्यसको लागि विशेष गरी यहाँले के के कुराहरूलाई ध्यान दिनुपर्ने भन्ने कुराहरू पनि रहला, त्यो मानेमा के भन्नुहुन्छ यहाँ?
ध्यान दिनुपर्ने भनेको त त्यही हो, अब आफ्नो हेल्थ ठुलो कुरा भयो। अब आफ्नो खानेको टाइम टेबलहरू मिलाउनु पर्ने हुन्छ, अनि त्यो मिलाउँदै अब आफ्नो हेल्थको, अनि अब अरू त बाहिरी कुरा भयो। आफ्नो लागि मिलाउनु पर्ने त त्यही हेल्थ मात्र, अरू त त्यस्तो केही पनि पर्दैन। नाच्नेहरू त पहिल्यैदेखि नाचिरहेकै हो, त्यो सिकिरहनु पर्ने खालको त्यस्तो हुँदैन, त्यही हेल्थ मात्र हो।
अब यसको मूलत उद्देश्य के?
यसको उद्देश्य चाहिँ आफ्नो संस्कृति, आफ्नो कल्चरलाई दुनियाँ सामु झल्काउनको लागि, किनभने आज हामीले वेस्टर्न कल्चर जुन फलो गर्दै आएको छौँ, सबै युथहरूले यो वेस्टर्न कल्चर फलो गर्नुहुन्छ। हामीले अरूको वेस्टर्न कल्चर फलो गरिदिन्छौँ, तर हाम्रो नेपाली कल्चर फलो गरिदिने कोही पनि छैन। यो नै भइरह्यो भने त, यही प्रोसेस अगाडि बढ्दै गयो भने त हाम्रो नेपाली कल्चर कुन बेला डाउन हुन्छ, कुन बेला माटो मुनि जान्छ त्यो थाहा हुँदैन। त्यसको लागि पनि आफ्नो कल्चर झल्कियोस् भनेर गर्न खोजेको।
एउटा नेपालीको पहिचान रहोस्।
हजुर हो।
अब यसमा चाहिँ कस्ता गीतहरू समावेश गर्नुभएको छ?
यसमा सबै सांस्कृतिक कल्चरल गीत हुन्छ, पूर्वदेखि पश्चिमसम्मको, नौमती बाजा, झ्याउरे, देउडा त्यस्तो हुन्छ।
भनेको अन्तिम तयारीमा यहाँहरू हुनुहुन्छ।
हजुर, अन्तिममा।
अब यसमा आर्थिक पाटो पनि र सँगै अन्य संयोजनकारी भूमिका खेल्नुपर्ने कुराहरू पनि आउन सक्लान्। अब यसलाई सहजीकरण चाहिँ यहाँले के गर्दै हुनुहुन्छ?
हजुर, यो चाहिँ हामीले अब स्पोन्सरहरू पाइरहेको छौँ, बाहिर देश विदेशबाट पठाइ पनि रहनु भएको छ, तर अब यसको लागि एकदमै हाई अमाउन्ट चाहिन्छ। त्यसको लागि चाहिँ अझै पनि हामीले स्पोन्सरहरू खोजिरहेको छौँ। अब ठुल्ठुलो इन्डस्ट्रीहरूबाट स्पोन्सर पाउँछौँ कि भनेर खोजिरहेको छौँ। हेरौँ अब बिस्तारै के हुन्छ।
अब यो उमेरमा एउटा यो साहस लिनुभएको छ, अब यहाँले कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यो समयमा चाहिँ?
अब राम्रो पाइरहेको छु। अब कोही कोहीले चाहिँ अब जे होस् अब राम्रो पनि भन्ने हुनुहुन्छ, नराम्रो भन्ने पनि हुनुहुन्छ, तर अब दुइटैलाई आफूले चाहिँ पोजिटिभ वेमा लिएर अगाडि बढिरहेको छु।
अब 126 घन्टाको तयारीमा यहाँ लागिरहनु भएको छ, यही केन्द्रित कुराकानी हामीले यहाँसँग गरिरहेका छौँ।
हजुर,
अब कार्यक्रम सफल हुनेमा कतिको ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क छु, आफ्नो वेबाट एकदम ढुक्क छु। अब हामीले अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने टाइम किपरदेखि लिएर हामीले क्यामेरा पर्सनदेखि लिएर सबै एकदमै त्यो केयरफुल भएर गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब लास्ट टाइम अनन्तजीको पनि त्यस्तै भएको थियो, अब त्यो भिडियोहरूको कारणले त्यस्तो भयो। त्यस्तो चाहिँ हुँदैन कि योचोटि भन्ने आश गरेको छु। अब हामी सबैले टिमले नै 100% दिने सोच बनाएको छौँ। अब सबै टिमले कसैले के म्यानेज गरिरहनु भएको छ, कसैले के म्यानेज गर्नुभएको छ, त्यसरी हेर्दा चाहिँ 100% नै सबै सक्सेसफुल हुन्छ कि भन्ने सोच।
टिममा कतिजना हुनुहुन्छ?
टन्नै छौँ हामी। अब कसैले के म्यानेज गर्नुहुन्छ, कसैले के म्यानेज गर्नुहुन्छ। मैले गर्ने भनेको मैले अब डान्स प्र्याक्टिस गर्ने हो, आफ्नो हेल्थको केयर गर्ने हो, त्यति हो। अब अरूहरू त सबैजना टन्नै हुनुहुन्छ।
नृत्यको भेन्यू कहाँ राख्नु भएको छ?
भेन्यू चाहिँ हाम्रो 32 पुतलीमा बिग फुडल्यान्डमा छ।
पुरानो बानेश्वर साइडतिर छ।
अब गिनिज वर्ल्ड रेकर्डको तयारीमा यहाँ हुनुहुन्छ, अब यसको प्रोसेसका कुराहरू पनि रहला, अब त्यसको लागि कति समय लाग्यो यहाँलाई?
यसको लागि त्यस्तो धेरै लागेन समय चाहिँ। नेपालबाट गर्दा गाह्रो हुन्छ कि भन्ने सोच आयो, अनि त्यसपछि बेङ्गलोरमा मेरो भाइ पढ्थ्यो, भाइले बेङ्गलोरबाटै गरिदियो, त्यस्तो गाह्रो भएन, ठिकै।
अब एउटा बन्दना नेपालले जो एउटा नेपालीको एउटा चिनारीको लागि यो कामको सुरुवात गर्दै हुनुहुन्छ, एउटा साहस लिँदै हुनुहुन्छ, भोलि एउटा रेकर्ड कायम गरिरहँदाखेरि विशेष गरी यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
यसको श्रेय त अब सुरुमा त आफ्नो पेरेन्ट्सलाई नै जान्छ होइन। अब सानैदेखि मलाई सपोर्ट गर्दै आउनुभयो। अब आज यसले नाचेर के गर्दिनँ, यसलाई नाच्न भन्दा पनि पढाइमा फोकस गर्न दिनुपर्छ भन्ने त्यो भनेको भए त आज यत्रो साहस बोक्ने त्यो हिम्मतै आउँदैन थियो होला। अब हुन त पढाइमा पनि फोकस गरेर भनिन्छ, तर दुइटैलाई ब्यालेन्स गर्न सिक्नुपर्छ। अब मैले डान्स सिकाउनै थालेको 2 वर्ष हुन लागिसक्यो। अब स्कुल पढ्दै थिएँ त्यति बेला पनि बाबा मामुहरूले कहिले पनि रोकटोक गर्छेन, अब पढ्नुपर्छ अहिले, डान्सहरूतिर ध्यान नदेऊ त्यस्तो कहिले पनि भन्छेन, दुवैलाई ब्यालेन्स गरेर लिएर जाऊ भनेर भन्छु। अनि त्यही भएर पहिलो ऊ चाहिँ म मेरो पेरेन्ट्सलाई नै दिन्छु। त्यसपछि अब अरू सपोर्ट जो जसले गर्नुभएको छ मलाई आर्थिकदेखि लिएर, सपोर्ट भन्ने बित्तिकै अब आर्थिक मात्रै पर्दैन नि त, जसले बेस्ट विसेस दिनुहुन्छ उहाँको आशीर्वाद, त्यो सबै कुरा मैले ठुल्ठुलो माननीय मन्त्रीज्यूहरूबाट पनि आशीर्वाद लिइसकेँ, उहाँहरूको आशीर्वाद अनि सबै अब दर्शकहरू जसले मलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई पनि जान्छ।
घर परिवारको चाहिँ कस्तो साथ छ यहाँलाई?
एकदम धेरै छ, घर परिवारमा त सबैको एकदम धेरै सपोर्ट छ। अब यहीँ हुनेहरूले त एकदम सपोर्ट गर्नुहुन्छ, अब अझै बाहिर हुनुभएको अङ्कलहरूले पनि अब आउँछु भनेर अनि आएर सपोर्ट गर्दै हुन्छ। घर परिवारबाट एकदम धेरै सपोर्ट छ।
अब कक्षा 12 मा पढ्दै हुनुहुन्छ, धेरै कुराहरू पनि टिका टिप्पणीहरू पनि आउन सक्लान्, पढाइलाई ह्याम्पर होला भन्ने खालका कुराहरू पनि आउन सक्लान्।
हजुर,
अब यहाँले चाहिँ कसरी लिनुहुन्छ एउटा नृत्य र पढाइलाई चाहिँ कसरी लिनुहुन्छ?
यस्तो हो, अब हामीले केही हामी केही हाम्रो केहीमा इन्ट्रेस्ट छ भने त्यो चाहिँ गरिहाल्नुपर्छ भन्ने म बिलिभ गर्छु क्या। अब राइट टाइम आउँछ अनि त्यति बेला गर्लास् नि त भनेर भन्नुहुन्छ धेरै जस्तोले होइन, तर राइट टाइम भन्ने कुरा आफूले बनाउने हो, त्यो पर्खिँदै गयो भने त त्यो आउँदै आउँदैन नि। आफूले जुन टाइममा आफूलाई ठिक छ जस्तो लाग्छ त्यही टाइममा गर्ने हो। पढाइ अहिले मेरो कुनै पनि बिग्रेकै छैन, किनभने अहिले बिदा छ, 1 महिनाको बिदा भयो। 1 महिनाभन्दा अगाडि म इन्डिया गएको थिएँ, त्यहाँ पनि मैले टिचरहरूलाई सोधेँ, टिचरहरूले राम्रो रेस्पोन्स दिनुभयो, तिमी जाऊ सिकेर आऊ, तिम्रो पढाइ बिग्रिँदैन, त्यसपछि हामी अझै तिमीलाई बरु ट्युसनहरू राख्थेर अनि त्यसपछि 1 महिना कोर्स कभर गरिदिन्छौँ भनेर भन्नुभयो। टिचर्सहरू एकदम सपोर्टिभ भएर पनि होला, अब उहाँहरूले पनि त्यस्तो अहिले पनि 1 महिनाको बिदा हुँदाखेरि त कुनै पनि पढाइ छुटेन नि त। अब ठ्याक्कै मेरो प्रोग्राम सकिने बित्तिकै 3-4 दिनपछि कलेज लाग्छ, म कलेज गइहाल्छु, त्यो पढाइको त कुनै हुनै हुँदैन।
अब नेपालमा एउटा नृत्य क्षेत्रमा लागेको व्यक्तिहरूको सम्भावना चाहिँ के देख्नुहुन्छ?
नेपालमा मात्रै नभएर सबै कन्ट्रीमा हो त्यो। अब आफू नृत्य क्षेत्रमा मात्रै नभएर सबैमा अब आफू इन्ट्रेस्ट भएकोमा एकदमै हार्डवर्क गरेर लाग्यो भने गर्न सक्ने, एकदम केयरफुल भएर राम्रो वेमा गए, राम्रो वेमा लागेर गर्न खोज्यो भने जहाँ पनि सम्भावना जेको पनि छ। तर आफूले म बिग्रिने वेमा गयो त्यो भयो भने त अब कुनै कन्ट्री, नेपालमा मात्रै नभएर कुनै कन्ट्रीमा पनि सम्भावना देख्दिनँ म।
अब गिनिज वर्ल्ड रेकर्डको लागि नृत्यबाट एउटा रेकर्ड ब्रेक गर्नको लागि यहाँ लागिरहनु भएको छ। अब यो 126 घन्टा नै किन?
126 घन्टा, किनभने 123 उहाँको पहिलाको रेकर्ड छ, अब त्यसलाई हजुर, अब त्यसलाई नै बिट गर्नुपर्ने हो।
अलरेडी रेकर्ड ब्रेक छ।
126 भनेर चाहिँ आफूले टार्गेट बनाएको हो। अब 123 ब्रेक गर्ने बित्तिकै मेरो रेकर्ड त भइहाल्यो। एउटा टार्गेट नराखी त अब अगाडि बढ्नै सकिँदैन नि त। टार्गेट त मैले सुरुमा 140 राखेको थिएँ, अब 140 राखेको थिएँ, त्यसपछि फेरि त्यहाँ चाहिँ अप्लाई गर्दाखेरि 140 नलेखेर 126 लेखेँ, किनभने अब गर्दै जाँदा बढी पनि हुनसक्ला, यदि 126 भन्दा थोरै गर्न सकियो भने त फेरि त्यो राखेको काम भएन भनेर ठिक्क टार्गेट आफूले एकदम लिमिटमा राख्नुपर्छ। अब धेरै सोच्यो, धेरै माथि सोच्यो भने पनि त त्यो फेल होला कि भन्ने टेन्सन हुन्छ, त्यही भएर ठिक्क टार्गेट राखेको, त्यसपछि अब गर्दै जाँदा बढी नै हुनसक्छ।
अब मङ्सिर 7 गतेदेखिको कार्यक्रमको लागि भनौँ न, को कसको साथ सहयोग पाउने अपेक्षा गर्नुहुन्छ? अपेक्षा के छ यहाँको साथ सहयोगको लागि?
साथ सहयोग त अब मङ्सिर 7 गते प्रोग्राममा त साथ सहयोग भनेको त्यही आएर हेरिदिने। अब मलाई राति गर्नुपर्ने हुन्छ त राति अब धेरै मान्छे भयो भने त आफूलाई पनि त्यो रमाइलो हुने, निन्द्रा नलाग्ने त्यो हुन्छ। मैले त जसरी निन्द्रा कन्ट्रोल गर्नु छ त्यही हो। साथ सहयोग भने अब आइदिनुहुन्छ होला अनि आएर सपोर्ट गरिदिनुहुन्छ होला, त्यही मात्र हो।
अब धेरैको एउटा क्युरोसिटी, अब नृत्य आफैमा पनि फिजिकल्ली मेन्टेन गर्नु पर्यो, निन्द्राको कुरा आयो, 6 दिनका कुरा आयो, अब यो कसरी सम्भव होला भन्ने खालको क्युरियोसिटी छ। अब यो बारेमा चाहिँ यहाँ के भन्नुहुन्छ?
यो चाहिँ सायद यस्तो मान्छेले यस्तो क्युरियोसिटी देखाउनुको कारण चाहिँ के हो भने हामीले अहिले मैले कसरी नाच्न लागेको छु भन्ने सोच्नु भएको छ उहाँहरूले भने म अब नर्मल कम्पिटिसन प्रोग्रामतिर जसरी नाच्छ त्यसरी नाच्दैछु भन्ने सोच्नु भएको होला। तर त्यसरी कोही पनि नाच्दैन होइन, त्यस्तो गिनिज वल्र्ड रेकर्ड 6-7 दिन गर्न त कोही पनि त्यसरी नाच्दैन। त्यस्तो भयो भने त हामी त्यसरी त्यो प्रोग्रामहरूको जसरी नाच्यो भने त 6-7 मिनटमै थाक्छ, त्यसरी त गर्न सकिँदैन। तर वे हुन्छ एउटा गिनिज वल्र्ड रेकर्डमा राख्ने भनिसकेपछि त्यहाँ हामीलाई रुल्स एन्ड रेगुलेसन्स पठाइदिएको हुन्छ, हामीले कसरी नाच्नुपर्छ भनेर उहाँहरूले आफै हामीलाई रुल्स एन्ड रेगुलेसन्समा पठाइदिनु भएको हुन्छ, त्यसलाई फलो गर्ने हो। तर त्यो नर्मल वेमा पहिला जसरी नाचिन्थ्यो त्यसरी नाच्ने होइन।
अबको योजना के छ बन्दनाको कार्यक्रमसँगै?
अबको योजना चाहिँ यो कार्यक्रम नभएको थियो भने पनि पछिको योजना चाहिँ हामीले पहिल्यै सोचिसकेको थियो, बन्दना नेपाल फाउन्डेसन खोल्ने, त्यसपछि त्यहाँ चाहिँ अब टुरा बालबालिकाहरू जसको प्रतिभा लुकेको छ त्यसलाई बाहिर निकाल्ने, अनि बाँकी भयो अब म एउटा नारी भएर नारीलाई नै केही सहयोग दिन सक्छु कि भनेर महिलाहरूलाई, दुःख परेको महिलाहरूलाई सहयोग गर्ने, त्यस्तै त्यस्तै हो।
अब 126 घन्टाको नृत्यको तयारीमा यहाँ हुनुहुन्छ, कार्यक्रम सफल रहोस् यो कामना हामीले गर्छौँ।
हजुर, thank you so much हजुरलाई।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने मलाई जसरी अहिले सपोर्ट गरिरहनु भएको छ त्यसरी नै सपोर्ट गरिरहनुहोस्। र धेरै कुरा आइसकेको छ, त्यो वर्ल्ड रेकर्ड योभन्दा बढी छ, तपाईँले चाहिँ किन 123 आवर्सलाई मात्रै ब्रेक गर्न लाग्नु भएको, योभन्दा बढी पनि छ भन्ने कुरा छ। तर यो चाहिँ म के क्लियर गरिदिन चाहन्छु भने 140 आवर्स, 194 आवर्स पनि गर्नुभएको छ गर्न त, तर उहाँहरूको रेकर्ड चाहिँ गिनिज वल्र्ड रेकर्डमा मानिएको छैन। 123 आवर्स हाम्रो करेन्ट रेकर्ड हो, मैले त्यही ब्रेक गर्नुपर्ने हो। र केटिएम खबरलाई पनि thank you so much भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you so much.
केटिएम खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बन्दना नेपालसँग, जसले 126 घन्टाको नृत्यबाट वर्ल्ड रेकर्ड कायम गर्दै हुनुहुन्छ, त्यसको तयारीमा लागिरहनु भएको छ। र अबको लागि पनि केटिएम खबर डट कम इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।